दोस्रो चरणको स्थानीय तह निर्वाचनपछि मात्रै सरकार विस्तार गर्ने प्रधानमन्त्री एवं कंग्रेस सभापति देउवाको तयारी। सत्तारूढ दलहरू चुनावी रणनीति बनाउन व्यस्त। बागमती सफाई अभियानको 214औं महाअभियान अन्तर्गत आज कोपण्डल र थापाथली नदी किनारमा सफाई हुँदै। ओबामा प्रशासनले क्युबासँग गरेको द्विपक्षीय सम्बन्ध रद्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा एकतर्फी सम्झौता भएको आरोप। र आसन्न विश्वकप फुटबलको तयारी स्वरूप रसियामा आजबाट अन्तर्महादेशीय फुटबल कप सुरु हुँदै उद्घाटन खेलमा रसिया र न्युजिल्यान्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले दोस्रो चरणको निर्वाचनपछि मात्रै सरकार विस्तारको तयारी गर्नुभएको छ। सत्तारूढ दलहरूबीच दोस्रो चरणको निर्वाचनका लागि चुनावी रणनीति तथा उम्मेद्वार चयन गर्नुपर्ने भएकाले सरकार विस्तारमा ढिलाइ भएको हो। गत जेठ 23 गते 40औं प्रधानमन्त्रीका रूपमा मुलुकको बागडोर सम्हालेका देउवाले पहिलो चरणमा माओवादी केन्द्र र विजय गच्छेदार सहित 8 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको थियो। दोस्रो चरणको निर्वाचनपछि मात्रै सरकार विस्तारको तयारी गरिने प्रधानमन्त्री एवं पार्टी सभापति देउवाको सचिवालयले जनाएको छ। सत्तारूढ दलहरू दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहमा उम्मेद्वार चयन र चुनावी जोड घटाउमा नै व्यस्त भएका छन्। भोलिदेखि निर्वाचन प्रक्रिया सुरु हुँदैछ। यद्यपि दोस्रो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 1, 5 र 7 का केही स्थानीय तहमा अझै पनि उम्मेद्वारको टुङ्गो लागिसकेको छैन।
निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने तीनवटा प्रदेशमा भोलिबाट निर्वाचन प्रक्रिया सुरु गर्दैछ। सरकारको आग्रहमा पूर्व निर्धारित निर्वाचन कार्यतालिका 2 दिनपछि सारेको आयोगले भोलि बिहान 8 देखि अपराह्न 4 बजेसम्म 2 नम्बर बाहेकका 1, 5 र 7 नम्बर प्रदेशका स्थानीय तहमा उम्मेद्वार मनोनयन गर्ने कार्यतालिका छ। भोलिदेखि निर्वाचन प्रक्रियामा सहभागी सबै दललाई आह्वान गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगमा अपराह्न पत्रकार सम्मेलन गरी असार 14 गते निर्वाचन हुने 3 प्रदेशमा भोलिबाट सुरु हुने निर्वाचन प्रक्रियामा सहभागी हुन दलहरूलाई आज औपचारिक आह्वान गरिने प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। संशोधित कार्यतालिका अनुसार भोलि नै उम्मेद्वारको सूची प्रकाशित गर्ने उल्लेख छ। असार 6 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र सोही दिन चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन आयोगले जनाएको छ।
दुई दशकपछि भइरहेको स्थानीय तह निर्वाचनलाई लिएर मुलुकमा मात्रै होइन, वैदेशिक रोजगारीमा रहेका युवाहरूमा समेत उत्साह छाएको छ। विदेशमा बसेर उनीहरूले श्रम र पसिना मात्रै बगाएका छैनन्, नेपालको राजनीति र विकसित घटनाक्रमलाई पनि नजिकबाट निहालिरहेका छन्। खास गरी 20 वर्षपछि विभिन्न चरणमा हुन लागेको स्थानीय निर्वाचनप्रति उनीहरूको चासो बढी छ।
रोजगारीका क्रममा विभिन्न मुलुकमा रहेका युवाहरूले दुई दशकपछि भइरहेको स्थानीय निर्वाचनका क्रममा भएका विभिन्न राजनैतिक घटनाक्रमलाई नजिकबाट निहालिरहेका छन्। सूचना प्रविधिको विकाससँगै उनीहरू सामाजिक सञ्जाल, अनलाइन र विभिन्न सञ्चार माध्यमबाट मुलुकको दैनिक राजनैतिक घटनाक्रमको जानकारी लिइरहेका छन्। धेरै युवाको चासो र चिन्ता अहिले स्थानीय तह निर्वाचनमा छ। दक्षिण कोरियामा रहेका कञ्चनपुरका हिरो चौधरी लामो समयपछि मुलुकमा हुन लागेको स्थानीय तह निर्वाचनप्रति अत्यन्त खुसी छन्, तर यो ऐतिहासिक क्षणमा आफ्नो अनुपस्थिति उनलाई केही बोझयुक्त बनेको छ।
अहिले नेपालमा जुन चुनाव भइरहेछ त्यो राम्रोसँग सम्पन्न होस्, सबैलाई राम्रोसँग समेटेर राम्रोसँग चुनाव होस् भन्ने हाम्रो चाहना हो यहाँदेखि।
सुनसरी धरानका हेमप्रसाद ढकाल कतार बसेको झण्डै 1.5 दशक भयो। स्वदेशमा भइरहने विभिन्न राजनैतिक घटनाक्रमले परदेशमा हरेक समय उनलाई पीडा थपिन्थ्यो, तर यसपटक भने उनी निकै खुसी भएका छन्। आफ्नो प्रतिनिधि आफै छान्न पाउने निर्वाचन सफलतापूर्वक सम्पन्न होस् भन्ने उनको चाहना छ, तर निर्वाचनका क्रममा भएका राजनैतिक किचलोप्रति भने उनको चिन्ता छ।
चुनाव लाग्नु त राम्रो हो, देशमा सबै पार्टीले चुनाव गर्नुपर्छ, कुनै विफल नै होइनन्। जनताले के चाहेको छ चुनावबाट निष्पक्ष फैसला हुन्छ। त्यसले गर्दा चुनावमा सबै पार्टीहरू आउनुपर्छ, चुनाव लड्नुपर्छ भन्ने मेरो धारणा हो।
ढकालको जस्तै चाहना कोरियामा रहेका झापा बाह्रदशीका अभिषेक दाहालको पनि छ। साथीभाइ भेट हुन साथ चुनावी विषयमा कुरा हुने गरेको उनी सुनाउँछन्। चासो हुनु त स्वाभाविक हो, तर कामको बेलामा त्यति फुर्सद नहुँदा उनीहरूमा खुल्दुली बढ्ने गरेको छ। तथापि आफूहरूको चाहना निर्धारित मितिमै स्वच्छ ढंगले चुनाव सम्पन्न होस् भन्ने रहेको दाहाल बताउँछन्।
अहिले भइरहेको चुनावको बारेमा हामीलाई यहाँ एकदम चासोको विषय बनिरहेको छ। यहाँ रहने विदेशीहरू हरपल चुनाव सम्बन्धित कुराहरू गरिरहनु भएको छ। चुनाव राम्रोसँग सम्पन्न होस्, शान्तिसँग सम्पन्न होस्, अब आउने दिनमा स्थानीय निकायमा स्थानीय तवरबाटै सञ्चालित होस्।
स्वदेशमा हुँदा चुनावको अनुभव लिन नसकेका लाखौं युवा यतिबेला विश्वका 100 भन्दा बढी मुलुकमा श्रम र पसिना बगाइरहेका छन्।
चरम राजनैतिक वितृष्णा र रोजगारीको अभावले विदेशिएका यस्ता युवाहरू देशमा हुने ऐतिहासिक अवसरको सदुपयोगमा वञ्चित भए पनि समृद्ध नेपाल निर्माण र राजनैतिक स्थायित्व चाहने उनीहरूको ध्यान स्वदेशी माटोमै रुमल्लिएको छ। भन्छन्, विदेशी भूमिमा बेचेको पसिना मुलुकको आर्थिक समृद्धि र विकासमा खर्च होस्। 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनबाट जनप्रतिनिधि आउन् र आफ्नो गाउँ आफै बनाउन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, पुलचोक, ललितपुर।
अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघले नेपाल जस्ता मुलुकमा प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न प्रयास गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघका पदाधिकारीसँगको छलफलमा राष्ट्रपति भण्डारीले सो कुरा बताउनु भएको हो। राष्ट्रपति भण्डारीले प्रकृति र प्राकृतिक सम्पदाको संरक्षणमा नेपालले उल्लेखनीय प्रगति गरेको भन्दै सम्पदाहरूको संरक्षणका लागि अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। छलफलका क्रममा राष्ट्रपतिले नेपालमा हाल बाघको संख्या बढेको, संरक्षण क्षेत्र विस्तार गर्ने सरकारको नीति रहेको, पहिरो र बाढी व्यवस्थापनमा योजना अगाडि बढाइएको, चुरे संरक्षण क्षेत्र राष्ट्रिय गौरवको कार्यक्रममा परेको तथा सामुदायिक वन विस्तार भइरहेको जानकारी दिनुभएको थियो।
प्रदेश नम्बर 2 मा चुनावको मिति सार्ने विषयमा सरकारले एकपक्षीय निर्णय गरेको भन्दै राजपा नेपालले आन्दोलनका कार्यक्रम जारी राख्ने जनाएको छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले मधेसलाई खण्डित गर्ने षड्यन्त्र स्वरूप सत्तारूढ दलका नेताहरूले आफू खुसी चुनावको मिति सारेको आरोप लगाउनुभयो। सत्तारूढ दलसँग भएको छलफलमा आफूले चुनावको मिति सार्ने विषयमा छलफल गरे पनि निर्णय भने एकलौटी भएको उहाँले उल्लेख गर्नुभयो। प्रदेश नम्बर 2 मा स्थानीय तहको दोस्रो चरणको चुनावको मिति सारेर सरकारले मधेसका पहिचान र अधिकारलाई पछि पार्न खोजेको उहाँको आरोप छ। राजपाका अध्यक्ष मण्डलका महन्त ठाकुर, राजेन्द्र महतो, राजकिशोर यादव र अनिल झा आज प्रदेश नम्बर 5 का विभिन्न स्थानमा हुने सभालाई सम्बोधन गर्न त्यसतर्फ जाँदैछन्। संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण, मधेस आन्दोलनका क्रममा पक्राउ परेकाको रिहाई, मुद्दा फिर्ता लगायतका विषयमा राजपाले अडान कायमै राखेको छ।
बागमती सफाईको 214औं अभियान अन्तर्गत आज थापाथली र कोपण्डल आसपासका नदी किनारमा सफाई भइरहेको छ। सफाईमा बागमती सफाई महाअभियानकी सद्भावना दूत चर्चित नायिका मनिषा कोइराला समेत सहभागी हुनुभएको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा सरकारले गत बिहिबार बागमती सफाई महाअभियानको सद्भावना दूतका रूपमा नायिका मनिषा कोइरालालाई नियुक्त गरेको थियो। कार्यक्रममा पूर्व सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुस, मुख्य सचिव सोमलाल सुवेदी, ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जन र उपप्रमुख गीता सत्या लगायत व्यक्तित्वको समेत सहभागिता रहेको अभियन्ता सुषमा शर्माले जानकारी दिनुभयो। अभियान अन्तर्गत हालसम्म 8000 टन फोहोर सङ्कलन गरिसकिएको र विगतको तुलनामा जनचेतनामा भएको सकारात्मक वृद्धिका कारण अभियानमा सहभागी हुने युवाको संख्या बढेको शर्माको भनाइ छ। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा 2070 जेठ 5 गते सुरु भएको बागमती सफाई अभियान सातामा एकपटक हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्वतन्त्र मधेस राज्य माग गर्दै आएका सिके राउत समूहका केन्द्रीय प्रवक्ता एवं बर्दिया जिल्ला इन्चार्ज 30 वर्षीय अब्दुल खानलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीय निकायको चुनाव बिथोल्न र संगठन विस्तार गर्न आएको सूचना पाएको आधारमा मोहम्मदमपुर जिगरिया स्थित खानको घरबाट गए राति पक्राउ गरिएको प्रहरी उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। खानमाथि रूपन्देहीमा एक महिना अघि प्रहरीको हतियार लुटेको अभियोग पनि रहेको प्रहरीले जनाएको छ। स्थानीय मनसाराम यादवका अनुसार प्रहरीले उनलाई बलपूर्वक घरबाट पक्राउ गर्दा गाउँलेले विरोध गरेका थिए।
स्थानीय तह निर्वाचन अवधिमा शान्ति सुरक्षालाई ध्यानमा राखी जिल्ला सुरक्षा समिति धनकुटाले मादक पदार्थ सेवन तथा बिक्री वितरणमा कडाई गरेको छ। मदिरालाई सधैँका लागि बन्देज लगाइएको छ भने निर्वाचन अवधिभर बेलुका 8 बजेपछि होटल तथा रेस्टुरेन्टमा समेत मदिरा तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाइएको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला सुरक्षा समिति, उद्योग वाणिज्य संघ र होटल एसोसिएसन धनकुटाको संयुक्त बैठकले सो निर्णय गरेको सहायक प्रमुख जिल्लाधिकारी डाक्टर कृष्णबहादुर घिमिरेले जानकारी दिनुभयो। सार्वजनिक रूपमा सूचना गरिएकाले नियम उल्लङ्घन गर्नेलाई कडा कानुनी कारबाही समेत गरिने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति बाराक ओबामाले क्युबा सरकारसँग गरेको द्विपक्षीय सम्झौता रद्द गर्ने घोषणा गर्नुभएको छ। मायामीमा आयोजित एक कार्यक्रममा राष्ट्रपति ट्रम्पले भन्नुभयो, ओबामा प्रशासनले क्युबासँग गरेको पूर्णत एकतर्फी सम्झौताहरू म तत्काल रद्द गर्दैछु। 2 वर्षअघि अमेरिका र क्युबा बीच द्विपक्षीय आदान प्रदान एवं राजनैतिक सम्बन्ध कायम गर्न सम्झौता भएको थियो। ओबामा प्रशासनले खुकुलो पारेको यात्रा प्रतिबन्ध र व्यापारिक सहजतालाई पनि राष्ट्रपति ट्रम्पले स्थगित गर्नुभएको छ। ट्रम्पको कदमपछि क्युबा र अमेरिका आवत जावतमा जाने यात्रुले थप जटिलता बेहोर्नु पर्ने भएको छ। यद्यपि क्युबासँगको द्विपक्षीय आदान प्रदानको नीति पूर्ण रूपमा खारेज नभएको र आगामी दिनमा क्युबाले बनाउने नीति कार्यक्रम अनुसार सम्बन्ध अघि बढ्ने ट्रम्पको भनाइ छ। सन् 1961मा एक अर्को देशमा दूतावास बन्द गरेका अमेरिका र क्युबाले 54 वर्षपछि लामो शीत युद्ध अन्त्य गर्दै द्विपक्षीय सम्झौतापछि सन् 2015मा दूतावास खोल्न सहमति जनाएका थिए।
अब खेल प्रसङ्ग। आसन्न विश्वकप फुटबलको तयारी स्वरूप रसियामा आजबाट अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। रसियामा सन् 2018मा हुने विश्वकपमा रङ्गशाला सुरक्षा र पूर्वाधारको गुणस्तरमा प्रश्न उठिरहेका बेला रसियाले सो प्रतियोगिता आयोजना गरेको हो। 8 मुलुकलाई दुई समूहमा विभाजन गरी राउन्ड रोबिन लिगका आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमिफाइनल प्रवेश गर्नेछन्। उद्घाटन खेलमा आज समूह एमा रहेको आयोजक रसिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। रसिया र न्युजिल्यान्डसँगै समूह एमा मेक्सिको र पोर्चुगल समेत रहेका छन्। अस्ट्रेलिया, क्यामरुन, चिली र जर्मनी भने समूह बीमा परेका छन्। यसैबीच प्रतियोगिताको उद्घाटन खेल हेर्न 44,000 दर्शकले टिकट काटेका छन्। राष्ट्रपति भ्लादिमिर पुटिन समेत दर्शकको रूपमा प्रतियोगिताको उद्घाटन खेलमा सहभागी हुने अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।